नमस्कार सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सधैँको जस्तो आज पनि एउटा छलफल लिएर आएको छु। आज चाहिँ यो कुरा गरौँ नेपाली फिल्म। तिनवटा फिल्म बीच धमासाम युद्ध जस्तै भइसक्यो नेपाली सिनेमामा। यतिसम्मको क्रेज भयो, यतिसम्मको हाइप क्रिएट भएको छ, कुरै नगरौँ। अरू बेला चाहिँ नेपाली फिल्म देखिएछ कस्तो भएछ। अब भर्खरको हामीले देखियो रामायणको चाल के भयो, पवन शाहको त्यो नक्कली दारी, फिल्मभन्दा बढी त त्यही नक्कली दारीको बाहिर कुरा भयो। फिल्म चल्न कहाँ हो कहाँ, नक्कली दारीको चर्चा बढी हुन्छ। त्यसपछि फिल्म चल्ला त के को चल्ला, देखियो हालत। अब त्यस्तै कुरा छ तिनवटा फिल्म, बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब। यो तिनटै फिल्म बजारमा मार्केट खाएर बसिरहेको छ। टिजर रिलिज भएसँगै अहिले धमाधम युद्ध जस्तो चलिरहेको छ, कसले धेरै सो पाउने र कसले धेरै दाम कमाउने। नेपाली सिनेमामा अहिले हेर्दाखेरि एक्सन सिनेमा भनेर चाहिँ देख्न नपाएको कति हो कति भयो। अहिले यस बिचमा चाहिँ विराज भट्ट, नेपालका उत्कृष्ट कलाकार, उत्कृष्ट हिरोमध्ये गनिएका विराज भट्टले आफ्नै निर्देशनमा चाहिँ आफ्नो छोरालाई इन्ट्रोड्युस गरेर समीर भट्टलाई लिएर चाहिँ नयाँ फिल्म बनाएको छ, जुनको टिजर हेरेपछि त अरे भन्नेसम्म भइसक्यो। यतिसम्म माया गरिदिनु पर्यो, कुरै नगरौँ। विराज भट्ट भनेपछि मान्छे कुरै नगर। बजारमा त यतिसम्म हल्ला फैलिरहेको छ, साइबर सेनासम्म बनायो भन्ने छ। खास कुरो के हो त कसैले बुझ्न सकेका छैन। अब पर्सि 24 गते हलमा लागेपछि दोष कसले कति सो पाउँछ, कसले कति दर्शकले हेरे भन्ने कुरा चाहिँ त्यहीँ छक्कै छुट्टिन्छ। अब अर्को कुरा गरौँ। फिल्ममा समीर भट्ट यतिसम्म देखिया छन् कि उनका बिस्किट भनेको सिक्स प्याक ट्याक्कै देखिन्छ। भुवन केसीका छोरा अनमोल केसी जस्तै विराज भट्टका छोरा समीर भट्ट पनि त्यस्तै त हुने भन्ने छ। कता कता उनको आफ्नो आचरण, बोल्ने शैलीदेखि लिएर सबै कुराको मिश्रित भएर चाहिँ उनी यो विधामा छिरिया छन्। विराज भट्टले त्यत्रो वर्षसम्म आफ्नो छोरालाई कुनै पनि पहिचान नदिलाएर चाहिँ अहिले फिल्ममा एक्कासी ल्याउँदा त्यो हाइप छुट्टै छ। त्यो फिल्म पनि राम्रो बनाएको छ। त्यो डायलग डेलिभरीदेखि लिएर डान्सदेखि लिएर कोरियोग्राफदेखि लिएर सबै कुरा राम्रो छ। फिल्म उत्कृष्ट छ। अब दर्शकको कस्तो माया हुन्छ त्यही हेर्न बाँकी छ। अब हेरौँ छक्का पन्जा 5, यो त टेलिसिरियल हो, 1देखि 5सम्म पुर्याइसक्यो। उत्कृष्ट कलाकार भनेर चिनिएका दीपक राज गिरी, दिपाश्री निरौला र माग्ने बुढा सँगसँगै अहिले वर्षा शिवाकोटी पनि छन्। त्यही फिल्ममा आबद्ध भएर चाहिँ रोल खेलेका छन्। एकदम राम्रो छ। वर्षा शिवाकोटीको त फ्यान म पनि हो, म पनि हेर्न त जान्छु, तर कुन हेर्न जान्छु भनेर चाहिँ म लास्टमा भन्छु। भिडियो अन्तिमसम्म हेर्न पर्यो। जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु पर्यो। छक्का पन्जामा हुने त त्यही हो, दीपकले कोसँग बिहा गरे, कता के गरे, हँसाए, यताउता लफडा त्यस्तै सधैँको लफडा त्यही हो। 1देखि 5सम्म पुग्दा पनि कुरो यता कथा कथा यता घुमाइ घुमाइ घुमाएको त्यही हो। नयाँ कुरा केही पनि छैन। एक्सन सिनेमासँग भिड्न हिँडेको छ छक्का पन्जा 5। हालत के हुने कसो हुने कसैलाई थाहा छैन, त्यो हेरिसकेपछि थाहा हुने कुरा हो। ल अब यो कुरा गर्दा गर्दा जितु नेपालको पनि एउटा फिल्म आएको छ, ज्वाइँ साहब। अब ज्वाइँ साहबको कुरा पनि के कुरा गर्ने, अब जितु नेपालले बनाए आफ्नो फिल्म। यतिसम्म भनिएको छ कि बजारमा जितु नेपाल र दीपक राज गिरी चुटिए भनेको सिसा जस्तै फुटे। अब फुटेर चाहिँ उनले अन्तर्वार्तामा के भन्नुभएका छन् भने जितु नेपालले, हामी दुइटै एउटै विधाका हौँ, एउटै गमलामा फुल्यौँ र फुली पनि रहन्छौँ। बस अहिले के भएको भन्दा चाहिँ एउटा गमलामा भएको बिरुवा अर्को गमलामा गएर सर्या मात्रै हो भन्नुभयो। हुन हो पनि, कलाकार भएपछि सम्मान यताउता सम्मान हुने पनि आन्तरिक कुरा सबै कसैले बुझेको हुन्न। नेपाली मिडियामा त यसरी हाइप क्रिएट हुन्छ, कुरै नगरौँ। राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भन्न केही बेर लाउन्नन्। नेपाली सिनेमा त्यस्तो छ, कुरा गरेर साध्य छैन।
अब यी तिनवटा फिल्मको कुरा पनि त्यस्तै छ। नेपाली जनताले हेर्ने के हुन्, देख्ने के हुन् भन्ने कुरा त 24 गतेले देखाउँछ। जो दसैँमा बम्पर अफर जस्तै बम्पर फिल्म पनि देखिया छ ती तिनवटा। अब कुनले हात मार्ने हुन् भन्ने कुरा केही थाहा छैन। अब मेरो रिभ्यू दिँदा चाहिँ म बाह्र गाउँ हेर्न जान्छु पहिले, दोस्रोमा छक्का पन्जा 5 र तेस्रोमा ज्वाइँ साहब। हेर्न त पर्यो फिल्म, हेरिसकेपछि कुनबाट आनन्द आउँछ त्यतिखेर अझै राम्रो रिभ्यू दिन सकिन्छ। अहिले त भन्दाखेरि चाहिँ बाह्र गाउँको टिजर हेर्दा त एक्सन मनपर्ने मलाई, अब काटमार बाहेक हेर्न मन लाउन्न, त्यही भएर बाह्र गाउँलाई प्राथमिकता। ल त्यही जो हेरिन भइयो, ल फिल्म हेर्ने त्यही जो मन परेको भने विराज भट्ट हेर्न छोडिन्न। त्यसपछि दोस्रो वर्षा शिवाकोटीलाई मात्र भनेर हेर्न म जाने हो, नभए म जानेवाला छैन। दीपक राज गिरीलाई हेरेर के हुन्छ? वर्षा शिवाकोटी त जमानादेखिको मेरो फेभरेट, फेभरेट मान्छेलाई हेर्न कसैले छोड्छ? नेपाली फिल्ममा यतिसम्म हाइप क्रिएट गरिरहेछ कुरै नगरौँ। टिकटकमा गए खालि माइला दाई, माइला दाईलाई फिल्ममासम्म ल्याउनु पऱ्यो भन्न भ्याए। त्यसपछि नेपालैमा भए ल शिवु पाण्डे, शिवु पाण्डे बिना त फिल्म नचल्ने जो भए, उनी त सेलिब्रिटी, नेपालका सेलिब्रिटी, कुरै नगरौँ। अब दुबईतिर गए हाम्रो भट्टराई कृष्ण, कुरै नगरौँ, उनले पनि प्रचार गर्न छोडेका छैनन्। कता कता रतन कार्की पनि म पनि छु है भन्दै बिच बिचमा आउँछन्, त्यो आफ्नो ठाउँमा छ। नेपाली प्रमोसन यसरी हुन्छ, जुन रामायणको पनि त्यसरी प्रमोट गरेका छन्। वरपर कहाँ गएर हुन्छ, कुन धुलोमा छिरेर हुन्छ, कसरी हुन्छ, प्रमोट गर्नै छ। दर्शकले हेर्ने भनेको जुन राम्रो छ, जुन चित्तबुद्धो छ। गुलियो मनपर्नेले गुलियो खान्छ, नुनिलो मनपर्नेले नुनिलो खान्छ। तितो त मनपर्ने कमै हुन्छन्, अब तितो कुन फिल्म पुग्छ भन्ने कुरा थाहा छैन। अब यसै बिचमा भनिराख्दाखेरि तिनटै फिल्म उत्कृष्ट छन्, उत्कृष्ट निर्माताबाट फिल्म बनेका छन्। साथ दिन पर्यो सबैले, हेरिदिन पर्यो, माया गरिदिनु पर्यो। नेपाली सिनेमा सधैँ टपमा छ। म चाहिँ भन्ने त्यही हो, फिल्म चाहे जुन होस्, फर्स्ट सपोर्ट नेपाली फिल्म, त्यो भनेकै ठुलो घरमा भनेको गर्वको कुरा गर्नुपर्ने। अब यो बिचमा भनिरहँदा चाहिँ यसो अलिअलि नेपाली फिल्ममा पनि थोरै धेरै चेन्जेस ल्याउनुपर्छ, सुधार गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ है। अन्त्यमा फेरि पनि भन्छु म, I love Nepali films, Hollywood पछि, बलिउड पछि, त्यस्तै।